हाम्रो ठाउँमा एउटा खेल्ने प्र्याक्टिस गर्ने मैदान छैन कुनै पनि खेलकुदको लागि।
जुध्याएको थिएँ त्यतिखेर।
वर्षालाई विश्वास लागेन है क्या दादाको प्रोडक्सनमा।
होइन होइन, त्यस्तो होइन।
दाइ त्यस्तो बुढो भइयो र गार्जेनकै रूपमा हेर्न थालिसक्नुभयो।
होइन, अब
बिहे कतिको फलदायी हुन्छ दाइ करियरको लागि?
तिमी अलिक केटाकेटी नै थियो। अब माहौल यस्तै छ, वर्षालाई पनि छिटै काडा होस्।
दयाहाङ राईजीले अब रिबन काट्ने कुरो आयो, वर्षाजीले त्यो बक्स खोल्ने कुरो आयो। के छ त्यो बक्समा? ल
So much दाइ। सर्वप्रथम त नमस्कार उपस्थित सबैजनालाई, आइदिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद। अब यो भिटामिन सीको बारेमा भन्नु, sorry double C, vitamin C, double C मैले बुझेको अनुसार भिटामिन जति प्राप्त हुन्छ त्योभन्दा डबल यसमा छ भन्ने कुरा पनि हो होइन, त्यही भएर पनि डबल सी भन्ने यस्तो कुरा चाहिँ 200% भिटामिन भनिएको छ। मैले पनि केही दिन अगाडि टेस्ट गर्न पाएको थिएँ अनि एकदमै टेस्ट पनि एकदमै राम्रो छ यसको। अनि अब यसको फाइदाहरू त सबै सुनिसक्नुभयो हजुरहरूले, स्पेसली हेल्थ कन्सियस, हामी हेल्थ कन्सियस मान्छे अहिले त म्याक्सिमम् सबैजना हेल्थमा एकदमै धेरै कन्सियस भएको देखिन्छ, वर्कआउट गरिन्छ, खानामा धेरै ध्यान दिइन्छ। यस्तो टाइममा यो किसिमको एउटा जुस इन्ट्रोड्युस गर्नु भनेको I think एकदमै राम्रो कुरा हो जस्तो लाग्छ।
धन्यवाद हरेश दाई। यस कार्यक्रमका सभाध्यक्षज्यू अनि डाँसमा आसीन अतिथिज्यूहरू, मेरो साथी वर्षा, यो डबल सीको बारेमा धेरै कुरा जानकारी आइसकेको छ, मैले त्यति भनिराख्नु पर्दैन होला। बाँकी वर्षाले पनि भनिहाल्यो यसको टेस्ट अथवा यसको फाइदाका कुराहरूमा। मेरो पनि कुरा त्यही हो। म चाहिँ यो भनौँ न पिउने अथवा खाने वस्तुसँग पहिलोपटक जोडिएको छु। मतलब कि हामी खाना खाँदा अथवा अरू हेल्थसँग जोडिएको धेरै कुराहरू हुन्छ अनि यससँग मैले पनि धेरै भनौँ न पहिला अनभिज्ञ थिएँ, उहाँहरूबाटै जानकारी लिएँ यो चाहिँ नि कस्तो अवस्थामा छ, नेपालको कानुनसँगको कुरा, अरू अरू कुराहरू पनि हुन्छ। हरेक कुराहरू हामी खान्छौँ तर त्यसले दिने फाइदा अथवा बेफाइदा दुवै कुरामा पनि जानकारी लिनुपर्छ जस्तो लागेको थियो र त्यो जानकारी लिएँ। र त्यो जानकारी सँगसँगै मलाई के भयो भने यो ब्रान्डसँग जोडिँदाखेरि मलाई अर्को किसिमको फाइदा पुग्छ होला लाग्यो। र त्यति मात्रै होइन, तपाईँ हामी सबै यसरी यस जुन डबल सी छ।
यो प्रोडक्टको बारेमा कुरा गरौँ थोरै। एक्सपिरियन्स कस्तो भयो दाइ प्रोडक्ट टेस्ट पछाडि तपाईँको?
टेस्ट चाहिँ नि यो टेस्ट गरेको त हामीले धेरै भएको छैन, केही समय अगाडि मात्रै हो। तर यसको बारेमा केही लिखित केही मौखिक जानकारीहरू पाइराखेको थियौँ। मतलब कि पेय पदार्थ हो, योसँग यो हाम्रो शरीरमा जान्छ अनि त्यसले चाहिँ नि हामीलाई फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ। फाइदा त पक्कै गर्छ, यो जुसले भनिसकिएको थियो, धेरै कुराहरूमा फाइदा गर्छ भनेर। तर त्योसँग अरू रिलेटेड कुराहरू हुन्छन्, त्यो कुराहरू पनि हामीले जानकारी पाउनु बाँकी थियो। धेरै कुराहरू हामीले जानकारी पाइसके पछाडि नै हामीले यो काम गरेको। टेस्टको कुरा गर्दा त एकदमै आनन्दित छ।
वर्षाको एक्सपिरियन्स कस्तो छ प्रोडक्टलाई लिएर नै?
तर
अब जुस हो, हामीले धेरै जसो अब कामहरू गर्दाखेरि पनि काम गर्दा ट्राभल गर्दा धेरै जसो प्रिफर गर्ने चिज हो होइन। अनि कतिपय अहिलेको जुसहरू चाहिँ अब खाइ त रहन्छ तर तिर्खा मेट्नलाई मात्रै खाए जस्तो, तर थाहा हुन्छ त्यसले त्यति फाइदा गर्दैन भन्दा भन्दै पनि कतिपय खाइरहन्छ क्या। अनि त्यो एउटा फुल सेटिस्फ्याक्सन चाहिँ बडीलाई पनि यसले हेल्प गरिरहेछ भन्ने चिज चाहिँ कतिपय हामीलाई त्यो फिल हुँदैन। तर अब धेरै जसो ठाउँमा बाहिर घाममा राखिराखेको हुन्छ होइन, घाममा धुलोमा यस्तो चिजहरू यस्तो ठाउँहरूमा पनि राखिराखेको हुन्छ। त्यो चिजहरूले चाहिँ अलिकति अनहाइजेनिक फिल चाहिँ हुन्छ खाँदाखेरि पनि। तर जुन एउटा बोतल, ग्लासको बोतलमा होइन, त्यो वेले एकदम राम्रो तरिकाले प्रेजेन्ट गरेको छ। प्लस यसमा अब फाइदाहरू पनि धेरै चिज बताइएको छ, हुन्छ पनि जस्तो लाग्छ मलाई। अब टेस्ट गरेको पनि धेरै दिन भएको छैन, हामीले पनि 2-3 दिन भयो। त्यो सबै प्रुभन भएर नै यहाँ ल्याइएको हो र जहाँसम्म लाग्छ एकदमै राम्रो हुन्छ। एउटा हेल्थ कन्सियस हुने मान्छेहरूको लागि चाहिँ राम्रो, केही फाइदा छ।
तपाईँहरूले एम्बेसेडर बन्दा ब्रान्ड सेलेक्ट गर्दा पहिलो कुरा के चुज गर्नुहुन्छ?
त्यसले पुर्याउने असरसँगै रिलेटेड कुराहरू हुन्छ। त्यसले के असर पर्छ?
तपाईँलाई पर्सनली पुर्याउने असर कि?
नाइ नाइ नाइ, मतलब कि त्योसँग सम्बन्धित कुराहरू हुन्छ नि, त्यसले त त्यो त आम मानिसमा पुग्ने कुरा हो।
हजुर,
आम मानिसमा पुग्दाखेरि चाहिँ नि त्यसले कस्तो किसिमको असर पार्छ होइन? यो त हेल्थसँग जोडिएको कुरा, त शरीरसँग जोडिएको कुरा हुन्छ। यसले चाहिँ नि लामो समयसम्मलाई कस्तो असर पुर्याउँछ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। र यसको बारेमा अहिलेसम्म मैले र हामीले पाएको जानकारी जति चिज देखिएको छ त्यो सबै कुरा चाहिँ नि हाम्रो स्वास्थ्यसँग चाहिँ नि यसले लाई फाइदा पुर्याउने नै प्रमाणित हुँदै आएको छ होइन। यी कुराहरूलाई नै हेर्नुपर्छ, किनभने यो त मासमा जाने कुराहरू हो होइन। मैले प्रयोग गर्छु भने म पहिलो कुरा त म आफू सतर्क रहनु पर्यो, दोस्रो कुरा अरूलाई भन्दाखेरि पनि यी कुराहरू छन् भनेर भन्नु पर्यो। त्यो कुरा हेर्नु।
अब दाई रिसेन्टली साफ गेममा एकदमै धेरै एक्टिभ हुनुहुन्छ होइन, आज चाहिँ जान पाउनु भएन होला।
आज जानु पाइनँ र
कसरी लिइरहनु भएको छ गेमहरूलाई? कतिको एक्साइटिङ म्याचहरू भइरहेछन्?
बहुत राम्रो, मैले सोचेको थिइनँ। म खेल आफू खेल्न त्यति ढङ्ग नपुगे पनि मन पराउँछु र अलिअलि खेल्छु म।
फुटबल त तपाईँ खत्रै प्लेयर हो।
खेललाई किन खेलाडीहरूलाई म एकदमै मान्छु पनि, सपोर्ट पनि गर्छु। कारण के छ भने हाम्रो ठाउँमा एउटा खेल्ने प्र्याक्टिस गर्ने मैदान छैन कुनै पनि खेलकुदको लागि। अब भर्खर भर्खर बन्दैछ होला, धेरै वर्ष पछाडि हाम्रो फुटबल ग्राउन्ड भनौँ न, एउटा दशरथ रङ्गशाला जो त्रिपुरेश्वरमा छ, त्यो बल्ल बल्ल बनिसक्यो यही गेमको लागि। अरू ठाउँमा मसिनो मसिनो छ, त्यो प्र्याक्टिस गर्ने कहाँ, खेल्ने कहाँ? हामीले हाम्रो घरेलु टिमसँगै पनि फुटबलको प्रतिस्पर्धा नभएको अथवा टुर्नामेन्ट नभएको त लामो समय भइसक्यो होइन। खेलाडीहरू उत्पादन अथवा भइरहेको खेलाडीहरूलाई पनि के भनौँ एउटा प्र्याक्टिस गर्ने अथवा मनोबल बढाउने ठाउँ छैन, आफ्नो स्किल डेभलप गर्ने ठाउँ छैन। क्रिकेट ग्राउन्डलाई पनि हेर्ने हो भने वर्षौँ अगाडि हामीले बनाएको होइन रहेछ त्यो। भित्री कुरा बुझ्दाखेरि युनिभर्सिटीको जो टियुको ग्राउन्ड पनि हामीले बनाएको छ, अरूले अर्कै प्रायोजनको लागि बनाएको ग्राउन्ड रहेछ।
टियुको ग्राउन्ड भाडामा
त्यहाँनिर हामी हाम्रो प्र्याक्टिस भए पनि त्यहीँ हो, खेल्ने गेम पनि त्यहीँ हो। अब मूलपानीमा बनिरहेको होला, कहिले सकिन्छ त्यो, के अस्ति केही प्र्याक्टिस म्याचहरू भएछन्। अब यो खेल्ने मैदान अथवा खेल्ने ठाउँको अभावमा पनि हाम्रा धेरै खेलाडीहरू यसरी आइरहनु भएको छ होइन। यसरी भनौँ न यो जोस जागरका साथ धेरै स्वर्णहरू जितिराख्नु भएको छ। यो हेर्दा त मलाई एकदमै खुसी लाग्छ। हामीलाई पर्याप्त मात्रामा योभन्दा केही भनौँ न धेरै पनि नहोस् ल, अझ यो अहिले जति भएको मैदानहरू छ यसको 3 गुणा मात्रै बढ्ने भए अथवा दुईवटा मात्रै अरू अल्टरनेट पनि भइदिएको भए 3टा भएको त काफी नै हुन्थ्यो होला। भइदिएको भए हाम्रो खेलाडीहरू भनौँ न कस्तो हुन्थ्यो होला। अब अरू भनौँ इन्डोर गेमहरूको पनि त्यही छ स्थिति, व्यवस्था पनि राम्रो छैन। भर्खरै अस्ति साग हुने प्र्याक्टिस हुँदा हुँदै एकजना धाविका बाहिर जानुभयो होइन। उहाँलाई किनभने लामो समय उहाँले खेल्नुभयो, तर उहाँलाई व्यक्तिगत रूपमा आफूलाई थाहा थियो कि मैले यहाँनिर पाउने भनेको एक स्वर्ण होला, एउटा पदक होला होइन, तर जीवन त चल्दैन भनेर उहाँले सायद निर्णय गर्नुभयो होइन।
फाइदा छैन।
देशको लागि त एक किसिमले घाटा लाग्यो होला, तर त्यसले त्यसको सङ्केत बुझ्नुपर्ने हुन्छ कि हामीले चाहिँ नि यस्तो काम गर्दैछौँ, यसरी गर्दैछौँ भने उहाँहरूलाई पनि व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले अघि बढ्नुपर्छ होला।
वर्षा कतिको खेलप्रेमी?
म चाहिँ त्यति छैन एक्टिभ, थाहा छ अब अपडेटेड चाहिँ भइराखेको हुन्छ होइन, के कस्तो भइरहेछ भन्ने कुरा, तर अब त्यहीँ गएर हेर्ने त्यस्तो चाहिँ
अब।
अब यहाँले सँगै सिनेमा पनि गर्नुभयो, दया दाई प्रड्युसर पनि बनिसक्नुभयो। दया दाईको नजरमा वर्षा कस्तो हेर्ने प्रड्युसरको रूपमा चाहिँ?
प्रड्युसरको पर्फेक्ट।
लिनु भएन त आफ्नै फर्स्ट फिल्ममा?
होइन, कुरा त
प्रड्युसरको हिसाबले त मैले अगाडि अगाडि हामी कुरा भएको थियो अगाडिको प्रोजेक्टमा, तर त्यो बेला पनि नभएको होइन, भएकै हो, भएकै हो, भएकै हो,
फक्यो।
वर्षाले टाइम नदिया हो?
त्यस्तै हो।
जुध्याएको थियो त्यतिखेर। अनि होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो ठ्याक्कै टाइम जुध्यो कि त्यतिखेर।
वर्षालाई विश्वास लागेन है क्या दया दाईको प्रोडक्सनमा? माछा माछा के छ त दाई तपाईँको फर्स्ट लगानी?
अहिलेसम्म गाह्रो छ स्थिति नरारी भन्नुपर्दाखेरि होइन, त्यस्तो राम्रो गएको छैन जति जानुपर्ने थियो। मतलब कि पछिल्लो समय काठमाडौँमा त सिनेमा यो सागले पनि होला, यो खेल गेमले गर्दाखेरि पनि धेरै दर्शकहरू खेलकुदतिरै बाँडिनु भएको छ। सिनेमामा त्यस्तो राम्रो व्यापार छैन। हेरौँ भोलिका दिन पर्सि अब एक हप्ता पछाडि आउने दिनमा सायद हामीले गरेको लगानी उठ्ला कि।
उठ्नुपर्छ, तपाईँको यत्रो वर्षको कमाइ यहीँबाट छ, यहीँ लगानी गर्नुभएको छ, उठोस् होइन। सो वर्षाको नजरमा चाहिँ दया दाई कलाकार कस्तो मान्छे? किनभने सिनेमासँगै काम गर्नुभयो, दया दाईलाई जस्तै पनि पर्फेक्ट कलाकारको रूपमा परिभाषित गर्छ, त्यो बाहेक तपाईँको परिभाषा के छ दयाहाङ राईलाई?
अब मैले त्यो भन्नै मिल्दैन त्यस्तो। सो हामी सबैलाई थाहा छ होइन उहाँ कस्तो कलाकार हुनुहुन्छ भनेर। काम पनि गर्यो, दुईवटा मुभीमा काम गर्यो। एकदमै म चाहिँ एकदमै आफूलाई एकदमै अब के भन्छ, अब एकदमै खुसी लाग्छ जे होस् एकदम सिनियर रेस्पेक्टेड कलाकारहरूसँग काम गर्न पाउँदा धेरै कुराहरू सिकिन्छ पनि। एज एन गार्जियन एउटा फिल्डमा चाहिँ एज एन गार्जियनको रूपमा हेर्छु म चाहिँ उहाँलाई।
दाइ त्यस्तो बुढो भइयो र गार्जेनकै रूपमा हेर्न थालिसक्नुभयो।
होइन, अब
अब उमेर पनि त्यस्तै होला, अनुभवको हिसाबले पनि भने होला।
उमेरले गार्जियन भने होइन, मैले अनुभवको हिसाबले।
सो रिसेन्टली त दाइ बिहेको माहौल छ, सिनेमा इन्डस्ट्रीको बिहेको सिजनले कतिको अपडेटेड हुनुहुन्छ?
वर्षाको त थाहा छैन अहिलेसम्म बिहा कहिले हुन्छ भनेर होइन।
रिचाजीको आज बिहे भइरहेछ, यो प्रोग्राम हामी यहाँ गर्दाखेरि रिचाजी
रिचाको ल यहाँ गरिरहँदाखेरि उहाँलाई एकदमै हार्दिक बधाई तथा शुभकामना यहीँबाट दिउँ।
शुभकामना।
हामी यता आएछौँ, उता बिहा हुँदैछ होइन।
बिहे कतिको फलदायी हुन्छ दाइ करियरको लागि?
त्यो मान्छे भर पर्छ होला। मलाई जतिको फलदायी चाहिँ अरूलाई भयो जस्तो लाग्दैन।
तपाईँको त लभ अफेयरदेखि नै फलदायी छ।
बिहे अब होइन, विवाह भनेको लाई चाहिँ नि भनेको यसले चाहिँ नि राम्रो गर्छ नराम्रो गर्छ भन्ने कुरै होइन नि। विवाह भन्ने बित्तिकै एकदमै फलदायी कुरा हो नि। हिजो एक्लै बाँचिरहेको मान्छे साथ सहयोगमा, कसैको साथ सहयोगमा बाँचिन्छ, त्यसै फलदायी छ नि।
सो वर्षा कहिलेतिर होला एक्सपिरियन्स बिहेको दाइको जस्तो फलदायी करियर?
दाइको कहिले भएको थियो?
भयो थुप्रै वर्ष हो।
दाइको इतिहास छ,
तिमी अलिक केटाकेटी नै थियो।
मेरो भएको छैन अहिले बेला अलि।
रिहर्सल जस्तो होला है।
रिहर्सल सबको हेरिसकेर
लास्टमा गएर
अब्जर्भेसन
लास्टमा अब्जर्भेसन फेजमा छु म।
दाइ वर्षाको लागि पर्फेक्ट केटा कस्तो हुन्छ होला?
उसले खोजे जस्तै हुन्छ,
वर्षाले खोजेको कस्तो हो? दया दाइ जस्तो त होइन नि।
उसलाई मन परे जस्तो होला।
मलाई मन परे जस्तो।
गुड।
चोइस के छ वर्षाको यो यस्तो कुरामा, बिहेको कुरामा?
त्यस्तो केही पनि छैन, कहिले पर्टिकुलर त्यो भने जस्तो त भेट्दै भेट्दैन, आफूले सोचे ठ्याक्कै पर्फेक्ट त भेटिँदैन। तर अब
ल 90% जति हिसाब गर्नु न।
अलिकति धेरै कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। बिहा भनेकै त्यही नै हो नि होइन, उहाँले हाम्रो कुरा कम्प्रोमाइज गर्ने, हामीले उहाँको कुरा कम्प्रोमाइज गर्ने, त्यो नै हो। त्यो फेजमा त्यो बिहा गर्ने टाइममा जो मान्छे मनपर्ने बेला हुन्छ नि, त्यो टाइममा उसको के चिज मनपर्छ त्यही टाइममा थाहा हुन्छ क्या।
के चिज मैले सोधिनँ अब।
भन्नाले उसको के चिजले चाहिँ अट्र्याक्ट गर्छ होइन, त्यो त्यतिखेरै थाहा हुन्छ, अहिले भन्नै सकिँदैन त्यो कुरा।
दाइले के चिजले अट्र्याक्ट गरेको थियो रेणुकाजीसँग?
अब
धेरै लामो भयो, सोच्नै पर्छ दाइ।
होइन, त्यो बेला उसले भनेको हिसाबले त त्यो बेला सम्झिनु पर्ने हुन्छ। त्यो बेला निकै बेला भइसक्यो
जति वर्ष बिहे भयो त्योभन्दा बेसी त अफेयर थियो दाइ।
हो बस होइन। त्यो मान्छेको यही कुरा भन्ने भने आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हुन्छ। मलाई के चिजले मन छुन्छ होइन। त्यो मान्छेलाई चाहिँ सायद कति बेला होला भने जब कुनै समय त्यस्तो आउँदो होला, मैले चाहिँ नि एउटा फिल गर्छु होला कि, एउटा यस्तो फिल गर्छु कि ला म एक्लो भएँ कि, ला मलाई कोही साथी चाहियो कि भन्ने फिल हुँदाखेरि एउटा भाइब आउँछ होला कि कतैबाट। त्यसले चाहिँ नि सायद तान्दो हो। अनि दुईजना एकअर्कामा गफगाफ, एकअर्कामा सेयरिङ, अनि दुईजनामा एक किसिमको बानी हुन्छ नि, एकअर्कालाई सुन्ने, एकअर्कालाई हेर्ने, एकअर्कालाई बुझ्ने। सायद त्यो बानीलाई चाहिँ नि दुईजनालाई एक्सेप्ट गर्न थालिसकेपछि चाहिँ त्यो भनेको यही चिज भन्ने होइन, सबै कुरा नै होला।
त्यस्तो मलाई त भएको छैन, हाम्रो क्यामराम्यान भाइहरूलाई भइरह होला, आशा गरौँ होइन धेरैजनालाई
धेरै पटक भइरहेको होला, तर महसुस गर्नुपर्छ, महसुस नगरेको होला।
त्यो वाला बिहे गर्नेवाला महसुस भएको छैन होला होइन। चाँडै होस्, यहाँहरूलाई पनि शुभकामना। Thank you so much यहाँलाई। अन्त्यमा के भन्नुहुन्छ?
हस्, thank you.
अब माहौल यस्तै छ, वर्षालाई पनि छिटै काँडा होस् होइन। अनि अहिले हामीले अब यो डबल सीको प्रमोसन गरिरहेको छौँ। यो सिनेमा होइन, एउटा जुस हो है। अनि अघि भने जस्तै हामीले साग गेम भइरहेको छ। सम्पूर्ण खेलाडीहरू साथीहरूलाई धेरै धेरै शुभकामना, बधाई। हामीले हिम्मत हार्नुहुन्न, यस्तो ठाउँबाट पनि हामीले जो काम गरिरहेका छौँ। पहिलो कुरा त आयोजना गर्नु एउटा राम्रो पक्ष थियो। भूकम्प पछाडि एकदमै हाम्रो देशले एक किसिमको अन्तर्राष्ट्रिय लेभलमा एक किसिमको सन्देश जानु थियो होला। यो साग गेम आयोजना गरिसके पछाडि भनौँ न एक किसिमको साउथ एसियादेखि लिएर एसियामा अथवा संसारभरि नै एक किसिमको हाम्रो देशको एउटा एनर्जी पनि पास भइरहेको छ। र त्यो दुःखमा पनि परेर हामीले यत्रो साथीहरू भनौँ न त्यो भूकम्प चाहिँ हाम्रो संरचनाहरू धेरै बिग्रेको थियो, त्यसलाई पुनर्निर्माण गरेर हामीले यो अवस्थामा आएका छौँ। यसले गुड भाइब पनि जाओस्, गुड मेसेज जाओस् र हामी सम्पूर्ण खेलाडी अथवा दर्शकहरूलाई गुड एनर्जी जाओस्। अर्को पटकको गेमहरूमा हामीले अझै धेरै पदक जितौँ।
खेलाडीहरूलाई डबल सी भिटामिन सी पुगोस्।
पक्कै डबल सी पुगोस्।
वर्षा के भन्नुहुन्छ लास्ट?
त्यही नै हो भन्ने कुरा सबै आइसक्यो। अब
कार्डको कुरा सोध्नु भएको थियो दाइले, त्यो एउटा भनिदिउँ अनि बिदा हौँ न त।
कार्ड त अब त्यो छाप्न बन्न त्यो धेरै टाइम लाग्छ, त्यो अलि डिजाइन हुँदैछ त्यसको।
अहिले डिजाइन गर्दैछ होला।
यस्तो नहोस् कि दादाले बुहारी अगाडि ल्याउनुहोस् अनि तपाईँको बिहे पछाडि खानुपर्ने अवस्था नआओस्।
खै जे नि हुनसक्छ।
Thank you so much यहाँलाई, thank you.
हस् हस्, thank you.